यो बोटो ठिक हुन्छ कि?
माटो हाल्नु न।
सर, यो हाल्नु नि त्यहाँ।
माटो हाल्नु न, माटो।
खनाउ न, खनाउ।
हालौँ न, हालौँ।
युवा सङ्घ नेपालका वरिष्ठ उपाध्यक्षले आफ्नो जन्मोत्सवको अवसर पारेर बिरुवा रोपिरहनु भएको छ। हामीले दृश्यमा देख्न सक्छौँ। यो सकारात्मक कामको सुरुवात युवा सङ्घका उपाध्यक्ष किरण पौडेलले गरिरहनु भएको छ। त्यसलाई साथ दिँदै हुनुहुन्छ युवा सङ्घ नेपालका अध्यक्ष रमेश पौडेलज्यू, साथमा युवा सङ्घका सचिव बच्चन बहादुर सिंह, युवा सङ्घका सचिव क्षितिज थेबे खाल्डो तयार गर्दै हुनुहुन्छ।
रोपे पनि हुन्छ कि?
युवा सङ्घका सचिव बच्चन सिंह दाजु बिरुवा रोप्दै हुनुहुन्छ। बृहत वृक्षारोपण कार्यक्रम हामी देख्न सक्छौँ। साथीहरू विभिन्न ठाउँमा फलफुलका बिरुवाहरू रोप्दै हुनुहुन्छ। युवा सङ्घका वरिष्ठ उपाध्यक्ष किरण पौडेलको जन्मदिनको तस्बिर र भिडियो हामी यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ। युवा सङ्घका वरिष्ठ उपाध्यक्ष किरण पौडेलले आफ्नो जन्मोत्सवको अवसर पारेर फलफुलको बिरुवा रोप्न खोज्नु भइरहेको छ, रोपिरहनु भएको छ। के भन्न चाहनुहुन्छ?
यो हामीले युवा सङ्घले विगतमा केक काटेर जन्मोत्सव मनाइरहेका थियौँ र हामीलाई के लाग्यो भने अहिले प्रधानमन्त्रीज्यूले देशभरि नै फलफुल रोपेर यो वर्ष चाहिँ फलफुलको वर्ष भन्नेका कारणले युवा सङ्घले पनि यो हामीले साङ्केतिक रूपमा पहिला हामीले फलफुल रोपेर सबैको बर्थडेमा हामीले यसरी नै फलफुल रोप्यौँ भने नेपाललाई हराभरा बनाउन सक्छौँ। हरियोपन नेपालको धन भन्ने नारालाई पुनः हिजोको तुलनाभन्दा आज धेरै रुख बिरुवा रोपेर हामीले गर्न सक्ने भएको हुनाले यसलाई पहिलो प्राथमिकता दिँदै यो साङ्केतिक रूपमा वरिष्ठ उपाध्यक्षको हुँदै भोलि युवा सङ्घमा जो जो सदस्यहरूको बर्थडे जन्मदिन जुन दिन आउँछ त्यही दिन रोप्नु, वृक्षारोपण गर्ने, रुख रोप्ने काम गर्नुहुन्छ भन्ने यो राम्रो कामको थालनी गरेका छौँ।